हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय, मेरो नाम विमल माझी, घर बिर्ता मोड 3 बिर्ता बजार र म पूर्व झापाबाट हो।
जस्तो तपाईँ यहाँ आज सन्त रामपालजी महाराजको चाहिँ यो सत्सङ्गमा वा कार्यक्रममा चाहिँ पहिलोचोटि आउनुभएको हो?
हजुर हो, पहिलोचोटि नै हो। म आज यो सत्सङ्ग कार्यक्रममा पहिलोचोटि नै आएको हो। मेरो एकजना दाजुबाट चाहिँ अब मेरो यो ज्ञानगङ्गा पुस्तकलाई लिएर ज्ञानगङ्गाको विषयवस्तुमा चाहिँ कुराकानी भयो र उहाँले यो पुस्तकलाई पढ्नुहोस्, यो पुस्तक चाहिँ जीवनमा उपयोगी छ, यो जीवनमा परिवर्तन ल्याउनको लागि चाहिँ यो पुस्तक पढ्नु जरुरी छ भनेर मलाई त्यो पुस्तक ज्ञानगङ्गा पुस्तक मलाई दिनुभएको थियो र मैले त्यो ज्ञानगङ्गा पुस्तकलाई लिएर मैले त्यो ज्ञानगङ्गा पुस्तकलाई चाहिँ अध्ययन गरेँ। मेरो खाली समयमा, म फुर्सद रहेको समयमा ज्ञानगङ्गा पुस्तकलाई चाहिँ अध्ययन गर्दाखेरि होइन यो कुरा एकदमै सकारात्मक, यहाँ यो पुस्तकमा पढेको कुराहरू एकदमै सकारात्मक लागेपछि होइन अब यसको चाहिँ सम्बन्धित ठाउँमा पनि जानुपर्ने रहेछ, त्यहाँ पनि गएर अब केही कुराहरू सुन्नुपर्ने रहेछ, केही कुराहरू बुझ्नुपर्ने रहेछ भनेर मनमा लागेपछि चाहिँ म आज यो सत्सङ्गमा चाहिँ पहिलोपल्ट नै आएको हो।
जस्तो तपाईँ आज यहाँ सन्त रामपालजी महाराज सत्सङ्गमा चाहिँ आउनुभयो, तपाईँलाई उहाँको ज्ञान सुनेपछि सन्त रामपालजी महाराज चाहिँ के हिन्दू धर्म हितैषी हुनुहुन्छ जस्तो लाग्यो कि हिन्दू धर्मको विरोधी हुनुहुन्छ जस्तो लाग्यो? यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ अब यो आजको सत्सङ्गबाट र यो ज्ञानगङ्गा पुस्तकको अध्ययनबाट यो दुइटै कुरालाई चाहिँ मैले समग्रमा भन्नुपर्दाखेरि चाहिँ सन्त रामपाल जी महाराज चाहिँ हिन्दू धर्मको विपरीत हुनुहुन्न, हिन्दू धर्मको हितैषी नै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले व्यक्तिगत धारणाबाट चाहिँ यसरी नै बुझेँ।
हस् त, धन्यवाद जानकारी दिनुभएकोमा।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।